नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम जीवन साथीमा, जहाँ हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयासमा जुट्ने गर्दछौँ। हामी अर्थात् म प्रज्वल अनि
म प्रतिमा तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन साथीमा।
र यो केही साता अगाडिसम्म हामीहरू शुभकामना दिँदै थियौँ, त्यसपछि एकैचोटि हामीहरू चाहिँ हुन्छ नि फेरि अर्को अल the बेस्टतिर लाग्यौँ।
होइन, शुभकामनाको क्रम त अझै पनि सकेको छैन। अब हामी इङ्ग्लिस क्यालेन्डर अनुसार नयाँ वर्षमा प्रवेश गर्दैछौँ, यस अर्थमा पनि शुभकामना त छँदैछ
नयाँ वर्षको शुभकामना त छँदैछ, तर विवाह बन्धनको सम्बन्धमा भनेदेखि पुस महिनामा चाहिँ पज हुन्छ।
होइन? पज हुन्छ, राइट होइन?
वेल, धार्मिक विधि अनुसार गर्ने हो भने।
अनुसार चाहिँ पुसमा केही गर्नुहुन्न भन्ने चाहिँ एउटा चाहिँ मान्यता रहेको छ। पुस फासफुस भनेर पनि जान्छन् भन्नु साँच्ची नै हो, एकदमै छिटो जान्छ जस्तो महसुस मलाई पनि हुन्छ। एनिवे, हामीले चाहिँ विभिन्न विषयहरूको उठान गर्ने गरेका छौँ कार्यक्रम जीवन साथीमा।
र संयोगवश हामीहरूले जाने नै कुरा गर्दै थियौँ, तिमीले पुस फासफुस भन्यौ भने त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ बिहा पनि हुन्छ नि, बिहा पनि त्यस्तै हुन्छ तत्त्व फुस्क्यो भनेदेखि। र लास्ट विक हामीहरूले कुरा गरेका थियौँ पार पाचुकेको सम्बन्धमा, डिभोर्सको सम्बन्धमा, र डिभोर्सका कारणहरू के कस्ता हुन सक्छन् भन्ने सन्दर्भमा कुराकानी गरेका थियौँ। र पहिलो प्रमुख कारण चाहिँ पार पाचुकेको कारण चाहिँ विवाह सम्बन्ध नै हो।
राइट, यदि सम्बन्धमा गाँसिनु भएन भने त्यो सम्बन्ध टुट्ने अवस्था नै रहेन, होइन?
राइट, त्यही भएर प्ले सेफ।
त्यसले गर्दाखेरि डिभोर्सको फर्स्ट रिजन चाहिँ त्यही नै हो, होइन?
र अरू धेरै धेरै कारणहरू छन्।
र तर त्यसको अतिरिक्त चाहिँ थुप्रै कारणहरू छन्। सम्बन्ध टिक्नु, टिकाउ बनाउनु जुन एउटा चाहिँ कुरा छ, त्यसमा धेरै एक्सर्साइजहरू गर्नुपर्छ जस्तो लाग्छ कपालहरूले, होइन?
एकदमै एकदमै
र जब सम्बन्ध टुक्रिन्छ, विच्छेद हुन्छ, एउटै मात्र कारण पर्याप्त सायद नहोला।
धेरै कारणहरू हुन्छन्।
धेरै, किनभने एउटा उखानै छ नि प्रज्वल, मन परेको मान्छेको जे पनि मनपर्छ, मन नपर्ने मान्छेको त सासै गनाउँछ भने जस्तै, राइट होइन?
छायाले पनि पोल्छ। वेल एनिवे, यो अब कारणहरू चाहिँ कुरा गर्दाखेरि गत हप्ता पनि हामीहरूले हाम्रा श्रोताहरूसँग कुराकानी गरेका थियौँ र धेरैजनाले चाहिँ मिसअन्डरस्ट्यान्डिङ होइन, अविश्वास आदि यस्ता कुराहरू लिएर आउनुभयो। र अर्को एउटा प्रमुख कारण भनेको चाहिँ यो वैवाहिक सम्बन्ध टुट्नुमा विवाहेतर सम्बन्ध पनि हो।
धेरै छन् त्यस्ता चाहिँ। यो अहिले त झन् फेसनै जस्तो भइसकेको छ है यो एक्स्ट्रा मैरिटल अफेयर, होइन? यसलाई यसरी लिउँ न त, पहिला सुरु साथी भनेर चाहिँ नजिकिन्छन्, खै के खोज्छन् त्यो साथीबाट, खै कस्ता भावनाहरू आदान प्रदान हुन्छन्, पछि बिस्तारै गहिरिँदै गएर त्यो एउटा समस्या पनि बन्न सक्छ।
पक्कै पनि। र कतिले चाहिँ यो विवाहेतरको सम्बन्धको कुराकानी गर्दाखेरि के एउटा चाहिँ उदाहरण पनि दिने गरेका छन्, उनीहरू त एक्सक्युज मात्र पनि होला है, भगवान्का छोरा त पूर्ण भएनन्, अब मान्छेका छोरा छोरी भन्ने पनि चलन छ कि। र यो चाहिँ विशेष गरेर चाहिँ पाण्डव अनि द्रौपदीको चाहिँ इन्स्टेन्सलाई चाहिँ मान्छेहरूले होइन रेफरेन्सको रूपमा लिने गरेका छन्। तर अहिलेको हिसाबमा हेर्ने हो भने त्यो लेम एक्सक्युज नै होला होइन,
होइन, तर धेरै कारणहरू छन् कुनै पनि सम्बन्ध टुक्रिनुमा, धेरै धेरै कारणहरू छन्। एउटै कारणलाई मात्रै हामीले प्रमुख आधार बनाएर कुनै पनि सम्बन्धमाथि आफ्नो विचार थोप्नु, जज गर्नु सायद उचित नहोला, मलाई जहाँसम्म लाग्छ, होइन?
पक्कै पनि पक्कै पनि। र अहिलेको लागि भनेदेखि चाहिँ होइन, तर अलिअलि चाहिँ भुक्तभोगी चाहिँ हौँ पक्कै पनि होइन,
र हामी सल्लाहकार पनि होइनौँ खास भन्ने हो भने, हौँ, र देखे सुनेका कुराहरू तपाईँसँग सेयर गरेको मात्रै हो।
एक्ज्याक्टली। र अहिलेको लागि भनेदेखि चाहिँ कार्यक्रम जीवन साथीमा एउटा छोटो साङ्गीतिक विश्राम लिन चाहन्छौँ र साङ्गीतिक विश्रामपछि भने कुराकानीलाई अगाडि बढाउने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्र।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर यहाँले सुन्नु भएको छ कार्यक्रम जीवन साथी। जीवन साथीमा हामी विविध विषयहरूको उठान गर्ने गर्छौँ र कहिलेकाहीँ हामी हाम्रा कुराहरू पनि राख्छौँ। हाम्रा कुराहरू यही समाजको पेरिफेरीमा रहेर देखे सुनेका भोगेका कुराहरूलाई चाहिँ हामी एउटा माध्यम बनेर तपाईँहरू सामु पुर्याउँछौँ, ताकि ती चिजहरूबाट तपाईँले पनि केही मनन गर्ने, सोच्ने, घोत्लिने एउटा वातावरणको सृजना होस्। ए यस्तो पो हुँदो रहेछ, सायद यस्तो गर्नु हुँदैन पो थियो कि, होइन, यसरी पो लानु पर्दो रहेछ जिन्दगीलाई अथवा एउटा वैवाहिक सम्बन्धलाई भन्ने कुराहरूमा अलिकति तपाईँको विचार जान्छ कि। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने ए काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने त भनिहाल्छ नि भन्ने कुराहरू पनि हुन्छन्, धेरै कुराहरू हुन्छन्। र हामीले जुन विषयको उठान गरेका छौँ, साँच्चै भन्नु हो भने विशाल छ यो विषयको, विशाल छ, विशाल छ, रिजनहरू धेरै छ।
भवसागर नै हो, भवसागर नै हो। सम्बन्धमा जोडिनेदेखि लिएर
कहिलेकाहीँ सुरुमै चित्त नबुझ्दाखेरि त्यसै त्यसै पनि रिस उठ्दै, केही बिना दोष पनि, बिना कारण पनि कहिलेकाहीँ समस्याहरू उत्पन्न हुन सक्छ।
र इन्ट्रेस्टिङ एउटा फ्याक्ट चाहिँ के भन न होइन, विश्वव्यापी रूपमा नै हेर्दाखेरि, हुन त अब विश्वव्यापी रूपमा हेर्दाखेरि अब यो अरेन्ज म्यारेज कति प्रतिशतको होला अनि प्रेम विवाह कति प्रतिशतको होला त्यो आफ्नो ठाउँमा होला, तर डिभोर्स रेट हेर्दाखेरि चाहिँ के देखिन्छ अरे भने नि, यो प्रेम विवाहभन्दा माघी विवाह जुन अरेन्ज म्यारेज छ नि, यसको चाहिँ विवाह टिकाउ रेकर्ड चाहिँ दह्रो रहेछ।
यो चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट नै हो। किन होला कसो होला भनेर सोच्दाखेरि चाहिँ के भने
राइट। अब यो चाहिँ अब यसमा पनि एउटा चाहिँ कुरा के छ भन्दा किन होला कसरी होला भनेर सोच्दा भन्दा पनि यसो इमेजिन गर्दाखेरि अब चिन्दै नचिनेको मान्छेसँगको त्यो प्रगाढता बिस्तारै डेभलप हुनै टाइम लाग्छ। त्यही टाइम लिइहाल्यो होइन। चिन्दै जाँदा बुझ्दै जाँदा एकअर्काको मन एकदमै रित्तो रित्तो खाली खाली छ भने त्यो मनभित्र कोही पस्नको लागि आइतबार चाहिँदैन। सुरुमै भनौँ न, कसैको श्रीमान अथवा श्रीमतीको विवाहभन्दा अगाडि कसैसँग कुनै सम्बन्ध नै छैन भने त्यही मान्छे नै मेरो आफ्नो हो भनेर चाहिँ त्यो आफ्नोपनलाई अँगाल्दै अपनाउँदै जाँदाखेरि जुन लिने सम्बन्धहरू छन्, जुन समयहरू छन्, ती समयले पनि त्यो सम्बन्धलाई अझ बढी बलियो बनाउँदै लाँदो रहेछ। कतिपय अवस्थामा एउटा हुन्छ नि चित्त नबुझिकन विवाह गरेका कुराहरू कतिपय अवस्थामा देख्दा त यस्तो थियो, व्यवहारमा यस्तो पो रहेछ होइन कुरा, देख्दा त यस्तो थियो, भेट्दा त यस्तो कुरा हुन्थ्यो, मानौ कि एकदमै पर्फेक्ट म्यान अथवा वुमेन हो भन्ने कुरा लाग्थ्यो, तर खासमा त भोग्दै जाँदा यस्तो पो रहेछ यसको आनी बानीहरू भन्ने कुराहरू पनि ले गर्दाखेरि पनि समस्याहरू उत्पन्न हुन्छ।
the surprise factor.
त्यो स्वाभाविकै हो, नभोगेसम्म फेरि थाहा पनि हुँदैन।
र यो जुन अरेन्ज म्यारेज टिक्नेको कुरा गर्दाखेरि चाहिँ एउटा के मान्यता राख्दो रहेछन् भने नि होइन, विशेष गरेर हामीहरूको अब यो साउथ एसियन कन्टेक्स्टमा भनौँ या एसियन कन्टेक्स्टमा होइन कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ एउटा फ्यामिली एन्ड फ्रेन्ड्स जो इन्भल्भ हुन्छ नि उनीहरूको संलग्नता हुन्छ अरे कि होइन। भोलि गएर चाहिँ आपद विपद केही पऱ्यो, सम्बन्धमा चाहिँ कुनै चाहिँ दरार आयो भनेदेखि लभ म्यारेज हुँदा तिमीहरूको आफ्नो रोजाइमा चाहिँ तिमीहरू आफै सल्ट, तिमीहरूको समस्या हो है।
त्यो पनि एउटा एकदमै मूल कारण त्यो पनि हो, त्यो पनि हो।
र यस र अरेन्ज म्यारेजको कुरामा चाहिँ सबैजना आउँदो रहेछन्, किनभने तिम्रो विवाह गराउनुमा हाम्रो पनि हात थियो होइन, औ let's try and work together के
र त्यो पनि होइन, होइन एउटा विवाह टुक्रिनु अथवा चाहिँ भनौँ न टिकाउ नहुनु पछाडि एउटा रिजन त्यो एउटा मानसिक तनाव हुन्छ नि। सानो कहिलेकाहीँ अब परिवारको साथ नहुँदाखेरि समस्या कुन चाहिँ सम्बन्धमा हुँदैन र, तर समस्या भइसकेपछि त्यो समाधान कहाँ गएर पोख्न जाने त, त्यो समाधान खोज्नको लागि कसलाई हारगुहार गर्ने त, कसैले गाइड गर्ने ठाउँ पनि हुँदैन, किनकि आफूले रोज्या सम्बन्ध हो होइन। अब फेरि आफूले रोजेको सम्बन्धमा अरूको अनुमति बिना, परिवार अथवा आफन्तहरूको अनुमति बिना गरिएको सम्बन्धमा सम्भवतः कुरिरहेको पनि हुनसक्छ, कतिखेर के होला र आफूले गरे त हो नि भन्ने एउटा मौकाको पर्खाइ पनि हुन्छ।
मौकाको पर्खाइ ठोस लगाउनलाई।
त्यसले गर्दाखेरि त्यो एउटा सही मार्गदर्शन नभएर पनि चाहिँ सम्बन्धहरू टुक्रिन्छ जस्तो मलाई लाग्छ।
वेल एनिवे भनिहाल्यौँ, कारणहरू धेरै हुन्छन्, तर अहिलेको लागि भनेदेखि कार्यक्रममा अर्को एउटा ब्रेक लिने हामीहरूले कारण पाएका छौँ र त्यो हो साङ्गीतिक विश्राम। के कसो प्रतिमा?
पक्कै पनि
कार्यक्रम जीवनसाथीको साथमा हुनुहुन्छ through the airwaves of Radio Kantipur, radio राष्ट्रको, र हामीहरू यहाँ वैवाहिक जीवनसँग सम्बन्धित विभिन्न पाटोहरू केलाउने क्रममा पार पाचुकेलाई आज केन्द्रबिन्दुमा राख्दैछौँ। हुन त गत हप्तादेखि नै हामीहरूले यो सुरु गरेको थियौँ।
यो पार पाचुके भन्ने जुन एउटा सम्बन्ध विच्छेद भन्ने जुन एउटा शब्द छ, जुन एउटा व्यवहारमा भोग्नुपर्ने कुरा छ नि प्रज्वल, आज हामीले जुन विषय उठान गऱ्यौँ, मलाई एउटा हालसालै एउटा हेरेको चलचित्रले अलिकति स्ट्राइक गर्यो, डियर जिन्दगी। मान्छेहरू शरीरमा कुनै रोग लाग्यो भने, जस्तो तिम्रो दाँत दुख्यो, तिमीलाई नाक दुख्यो, अथवा तिमीलाई ज्वरो आयो, तिमीलाई कुनै पनि शरीरको शारीरिक कुनै पनि तिमीलाई समस्या भयो भने तिमी छिटै डक्टर कहाँ कुद्छौ। तर तिमीलाई कुनै पनि मेन्टल प्रब्लम भयो भने, कुनै पनि कुराको चाहिँ स्ट्रेस भयो भने मानसिक डक्टर कहाँ जान चाहिँ हिचकिचाउँछन् अरे,
किनभने योसँग सम्बन्धित धेरै पाटोहरू छन्, जस्तो स्पेसली
हिचकिचाउँछन्। भनेपछि सम्बन्धमा पनि कुनै तिक्तता आयो भने किन आयो कसो आयो भनेर त्यो सम्बन्धलाई घोत लिनको लागि, सल्लाह सुझाव लिनको लागि पनि त मान्छे सितिमिति अघि सर्दैन रहेछ। अनि त्यसले गर्दाखेरि पनि त्यो रोगै निको हुन नपाउने के, त्यो रोगै किन लिइहाल्ने,
सहयोग किन लिइहाल्नु होइन, यो अब हामीहरू लोग्ने स्वास्नी बिचको चाहिँ समस्या हो।
नजाने, सहयोग लिन नजाने सम्बन्ध, कसलाई केमा आफै जाने मै जान्ने मै सुन्ने क्या।
अब यसलाई चाहिँ हामीहरू अब कसलाई के भन्ने, अब उडौलान् मान्छेले, के भन्लान् कसो भन्लान्, यो घरभित्रको कुरो बाहिर निक्लेला भने जस्तो डर।
त्यही माथि पनि पुरुष प्रधान समाजमा चाहिँ अब अलिकति हुन्छ नि डोमिनेटिङ, मैले भनेको राइट हुन त यो महिलामा पनि लागु होला कतिपय अवस्थामा,
अब चाहिँ नेपाललाई भनिहाल्न मिल्ला जस्तो लागेन है।
मिल्छ किन नमिल्ने, होइन किन नहुनु, अब त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, तर अझै पनि गाउँघरका कुरा छोड सहरमा पनि पीडित धेरै त्यस्ता सम्बन्धहरू छन्, धेरै छन्।
राष्ट्रपति होइन, अब सभामुख होइन, किडिङ, पक्कै पनि पक्कै पनि।
जुन चिज हामी गफमा त गर्छौँ, होइन? सिम्पली तिमी आफ्नो साथीहरूसँग गफ गर, म मेरो साथीहरूसँग गफ गरौँ, कुरा निस्किन्छ के। हरेक सम्बन्धमा कहीँ न कहीँ केही न केही कमी कमजोरीको कुराहरू निस्किन्छ नै निस्किन्छ।
र योसँग सम्बन्धित पारपाचुकेसँग सम्बन्धित नेपालको सन्दर्भमा चाहिँ केही कुराहरू छन् जुन चाहिँ भनौँ न होइन त्यति साह्रो चाहिँ हुन्छ नि एकदम समान हिसाबमा चाहिँ छैन कि भन्ने कुराहरू पनि छन्। जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यदि महिलाले चाहने हो भनेदेखि डिभोर्स प्रक्रिया जुन पारपाचुके प्रक्रिया छ त्यो एकदमै छिटो हुने र पुरुषले चाहेदेखि चाहिँ त्यहाँ निकै अल्झो बल्झो आउने र लामो समय लाग्ने होइन। अब यस्ता किसिमका चाहिँ टेक्निकलिटीहरू छन्। यसको बारेमा पनि आउँदा दिनमा हामीहरू पक्कै पनि कुराकानी गर्छौँ, किन कसो होइन भन्ने कुराहरूको बारेमा हामीहरू तपाईँहरूलाई चाहिँ जानकारी गराउने प्रयास गर्नेछौँ कार्यक्रम जीवनसाथी मार्फत।
र हामी यो पनि गर्न सक्छौँ, सिङ्गल चाहिँ मान्छेहरूसँग कुराकानी गर्न सक्छौँ, यो पनि गर्न सक्छौँ के कति कारणले भन्ने कुराहरू त कहिलेकाहीँ त्यो कारणले पनि अरू कपलहरूलाई फाइदा पुग्न सक्छ, ए यो चाहिँ गर्नु हुँदैन रहेछ भन्ने चिजहरू पनि आउन सक्छ।
पक्कै पनि,
त्यसले गर्दा त्यो विषयमा हामी गहिरिएर जाने कोसिस गर्छौँ, होइन?
पक्कै पनि आउँदा दिनहरूमा। तर अहिलेको लागि भनेदेखि कार्यक्रममा समय भएको छ अर्को एउटा छोटो विश्राम लिने। विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
यिनै सुमधुर गीत सङ्गीतको साथसाथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम जीवन साथीमा आज हामीले सम्बन्धमा रहेर सम्बन्ध किन विच्छेद हुन्छ, सम्बन्धमा के कति कारणहरूले गर्दाखेरि तिक्तता छाउँछ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। तपाईँका पनि आफ्ना विचारहरू होलान्, हाम्रो जीवनसाथी पेजमा राख्न सक्नुहुन्छ र टेलिफोन पनि गर्न सक्नुहुन्छ। टेलिफोनको लागि हामीले अर्को साता तपाईँहरूलाई छुट्टै छुट्याइदिएका छौँ।
पक्कै पनि। र आजको लागि भनेदेखि कार्यक्रम जीवनसाथीबाट हामी प्रस्तुता द्वय म प्रज्वल अनि।
म प्रतिमा बिदा चाहन्छु। नमस्कार।